अझै तल भयो, अझै माथि ठेलम थोरै।
एक डोकै हाँगै काटेर झारेछ यार।
त्यो त भित्र त किरा छ नि त।
हेर्नु त, बोरा नअटाएर हाँगै लिएर आएको।
ल कुन चाहिँ बाँस ठिक छ त्यो बाँस टक्क काटा मिलाएर। यो माथि हाँगाहरू भएको रहेछ क्या?
अलि हाँगा छ,
होइन ठिकै छ, ठिकै छ। हाँगा भयो भने फाल्न मिल्ने खालको रहेछ।
तलबाट तान्न मिल्छ, अलि हाँगाले अल्झाउँछ भनेर त्यताको काटेको।
हरियो त्यो सुकी भयो अरे।
यो अड्किएको बाँस काट्न लागेको होइन, त्यसको हाँगाले त्यहाँ अल्झाएको छ। यो पानी जस्तो रहेछ है बाँसमा।
पानी भएपछि गरुङ्गो।
पानी कति धेरै रहेछ त यहाँ रे।
त्यसैले त गरुङ्गो भएछ।
पार्टनर पाइहालेछ सन्दीप दाइले।
यो बोरा चाहिँ काटेर टुप्पामा बाँध्ने होइन। भाइ चाहिँ जेस एक्सपर्ट नै हो नि अरिङ्गलको त है भाइ?
म
दुईजनै।
बस परेन अहिले।
पानी धेरै रहेछ यसमा है।
ए पानी भएर यो के गरुङ्गो भएको।
बाँसमा।
हामी रुखा चढ्दा करन्ती लिएर जानुपर्छ त्यो बुदो काट्न होइन, करन्ती चाहिन्छ।
पर्छ, त्यो छ हजुर, चाहिन्छ। होइन, त्यो सजिलो हुन्छ नि त एकदम भाइ।
ए भाइ,
करौटी ठिक हुन्छ।
आँसी भन्दा आँसीले झरझर त कराल्ती चाहियो, आँसी चाहिँदैन।
रसी चाहिन्छ चाहिन्न भाइ? रसी चाहिन्न झिक्ने बेलामा?
आँसी चाहिँ झोला हाले हुन्छ।
बोरामै झिक्ने
पहिला पोला
बल तार लिएर आउनु त। एकदम रमाइलो भइरहेछ विजय सर।
हो। अनि अरिङ्गल खाने कुरो हो नि आज।
खानेकुरो भइरहेछ।
कालो हो नि त फेरि है।
हजुर, कालो।
टोकाइमा परेछ परेछ अहिलेसम्म? कहिले
टोकाइ अलिअलि पऱ्यो सर,
कहिले कतिचोटि परेछ लगभग?
त्यही 3-4 चोटि हो।
बढीमा कतिवटासम्म टोकेछ?
बढीमा मलाई धेरै टोक्यो, त्यही 7-8 वटाले।
7-8वटा टोकेछ है।
हजुर,
के गाह्रो हुन 7-8वटा टोक्दाखेरि हो?
धेरै गाह्रो हुन्छ नि।
आजको यो अरिङ्गल पोल्ने कार्यक्रमको मेन सिकारी उहाँ हुनुहुन्छ। अनि कति तपाईँ त पोल्नमा त एकदम एक्सपर्ट होइन?
जाने हो कि पोलम कतिको हुन्छ।
यो वर्ष कतिवटा पोल्नुभयो?
यो वर्ष 7वटा पोलिसक्यो।
7वटा। अनि पोल्दा त धेरैले टोक्छ होला है।
टोक्न त टोकिहाल्छ नि,
होइन, उहाँलाई चाहिँ।
मेन अगाडि नै जाने तपाईँ आफै होइन, पोल्ने आफै, झिक्ने आफै, रुखमा जस्तो रुखमा पनि चढिन्छ, डर लाग्दैन?
जान त गइन्छ, के को डर लाग्ने,
अनि अरिङ्गलसँग
के को डर लाग्छ,
कस्तो टोकेको छ तपाईँलाई शरीरमा?
टोक्न त किन नटोक्नु,
हेरौँ न कस्तो खै के दागहरू छ। ल उहाँलाई चाहिँ अब यो अरिङ्गल पोल्दा त्यो टोकेको दागहरू यो होइन, कतिवटासम्म टोक्छ पोलेको अहिलेसम्म? पोल्न जाँदा कतिवटासम्म टोकेको रेकर्ड छ
टोक्न त गनी सकिन्न हो।
त्यो टोकेको? अनि बिचमा छ नि दागहरू,
यो त कोदारेको होला नि,
त्यो रुखले कोतारेको होइन, त्यो टोकेको। अनि यतापट्टिको साइडमा पनि रहेछ है, उताको साइडमा खै, यहाँ माथि पनि रहेछ, यहाँ त्यहाँ पनि रहेछ है।
यो त
एकछिन है,
पराल
यस्तो है। उहाँ सेकेन्ड हन्टर हुनुहुन्छ, एकदमै इम्पोर्टेन्ट हन्टर। र भाइ पनि सधैँ जोडी हो पोल्नेमा होइन, दुईजना।
रेडिमेड पराल छ छोप्छ।
अनि कतिको डर लाग्छ?
खासै लाग्दैन, डेन्जर त डेन्जरै हुन्छ नि।
खतरा त खतरै हुन्छ नि होइन। अब अरिङ्गल पोल्दा त मान्छे मरेको समाचारमा पनि धेरै नै सुनिन्छ होइन वर्षेनी होइन। अनि कतिवटासम्म टोकेको छ भाइलाई आफूलाई?
मलाई अहिलेसम्म 11वटा
11वटासम्म टोकेको छ होइन। अनि जस्तो पनि पोलिन्छ अहिलेसम्म होइन है, छोडेको चाहिँ रेकर्ड छैन।
पोल्न त पोलिन्छ, छोडिन्न के अरे।
म भित बलेको कि
लाइटै मजाको।
अनि धकाल्दैछ।
माथि देखियो।
अझै माथि दाइ, अझै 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 थोरै
सिधै माथि जाम।
थोरै माथि।
तल डाँडा लगाइएको छ।
माथि।
हो, अझै अझै।
अब बल्ल
भेट्यो भेट्यो भेट्यो।
अझै माथि।
अझै माथि।
अब माउ आउँछ कि?
माउ झर्न लागिसक्यो। आइसक्यो।
माउ आउँछ।
हो,
अलिक बाहिर गयो।
अझै बाहिर गयो, अझै माथि, अझै माथि।
अलिक ढिलो भएछ दाइ, माउ आउन सक्छ, हाततिर आयो भने।
हो,
हानिहाल्नुपर्छ यस्तो।
अझै अझै तल भयो, अझै माथि ठेलम थोरै। भेट्यो भेट्यो भेट्दैछ अहिले। तिर करान्ती बोरा कोसँग छ? छ नि उही माथि होइन?
ऊ आँखा पोल्यो भनिरहेको छ नि, उसको आँखामा मुद्दियो अरे के, उसको आँखा पोल्यो भन्दैछ, हेर्नै मिलेन भन्दैछ। तिनजना छ रुखमा भनेपछि कुन चाहिँको आँखामा पोल्यो, मुत्यो फेरि।
तपाईँले के भन्नुहुन्छ?
The process of black hornet hunting in the village of Nepal. This is the native and the primitive technique of black hornet hunting.
Oh, door.
ल ल ल, झारे झारे। त्यत्रो ठुलो भएपछि त गरुङ्गो पनि त होला नि।
कति गरुङ्गो छ भित्र त किरा छ नि त।
एक डोकै हाँगै काटेर झारेछ यार, हेर्नु त बोरा नअटाएर हाँगै लिएर आयो।
बोरा त फाल्दियो नि त केटाहरूले नअटेर। भयङ्करै ठुलो रहेछ यार यो त।
यहाँ भर्याङ छ है,
तर धेरै चुइयो कि अझ।
ए सब झऱ्यो क्या। खै त बाँध्नु त एकचोटि।
किरा त छपकै छ, पूर्णिमा आउँदैछ नि त।
भुइँमा टिप्यो भने हजुर एक पाती त निस्किन्छ।
निस्किन्छ। पूर्णिमा आउन अब एक हप्तामा पूर्णिमा आउँछ त। अनि
भाइ यो समात्नु। ल
ल ल
ल ढोक्का।
प्रेम भाइ बाला हो त।
फोटो खिचिदिनुपर्छ क्या एउटा सुन्नाको।
आँगना लगेर खिचौँ। ल जाऊँ उतै बरु।
खोइ भाइ यता भाइ टोक्यो, कतिको टोक्यो?
दुईजना दुई दाइ र ऊ भान्जा
टोक्यो क्या अब मलाई 45-50 वटाले।
हो र,
सुपर डन हो, सुपर डन।
उता त कुरै नगरौँ।
ल जाम जाम जाम।
ल जाउँ।
उतै उतै लैजाउँ।
घर जाउँ घर। भाइ कतिवटा टोक्यो लगभग?
अहिले गर्नुपर्छ, एकछिनपछि दाम देखिन्छ।
यो छ।
मै छैन भने दुधमा पानी थपेर दिनु त।
12, 13, 13, 14,
बोरामा त कहाँ त्यो बोरै नअटेर त फालिदिएको नि। लाफा लाफा हिले यार।
माथिपट्टि अड्केर।
ठिकले
ठिकले नि। ए एकदम ठिकले नि लाफा। ल अब यसको खापा छुट्याउँदैछ है।
एउटा टोक्यो, तालुमा टोक्यो, ठिकै छ। बाहिर
गुड।
होला, तर यसमा माउ त छैन है।
मलाई त्यही किरा खान गएको अनि कराउँछ।
टोक्दा टोक्दा चाहिँ शरीर चाहिँ एकदम
अरियालले टोक्दा सहन सक्ने बहादुर हो मान्छे।
ए
बडो बलियो बनाएको नि।
दिदी खाने हो भएन।
यति टोकेर अनि हस्पिटल गएर पारे हस्पिटल 2200 कि 2500को औषधि गरेर के
2500को औषधि होइन। रमाइलो हो कि शिकार त है।
कालो यो वरिपरि अरू छैन भने एकदम छिटो हुर्काउँछ।
धान्नै नसकेर माथिबाट फालिदिउँ माया लाग्ने।
के काम हुन्छ र यता?
होइन त्यति नै चार्जै भएन। चुरचुराएर गर्छ त्यस्तो यस्तो गर्छ।
आगोले चुरचुर गर्ने भने त एकदमै सही निस्किन्छ नि।
सबै त्यही भयो, ठुलो भयो।
त्यो के चुइया जस्तो कहाँ बहिनी।
तर माउ चाहिँ धेरै झऱ्यो, माउ चाहिँ छैन यहाँ 2%
माउ त भुइँभरि छ अरे के मान्छेलाई त टोक्दैन।
झार्दै अनि रहन्छ, अनि फेरि उ गरिदिन्छ त्यसले।
तर त्यो भाइलाई अस्ति बार्खोलामा भेटेको थियो फेरि।
होइन कतिखेर आएछ र हामीले हामी
पछि आएको थियो।
मलाई त्यहाँ छोडिदिएको
यो त अलिक टाढा भयो।
दाइसँग गरेछु क्या।
यही हो, अझै छ।
तर कालो छ।
साह्रै नदबाउनु, साह्रै दबाइदियो भने त त्यो पेच्कियो नि त। ए तपाईँले त पुरै दुध बनाउनु भयो।
हजुर।
अनि तपाईँले उहाँले समाउँदै अठाएर समातेर क्या।
टक्क टक्क तान्दिने कि त्यसलाई।
अनि सेकेन्ड भाइलाई कतिको टोकेछ?
लास्टै टोकिने।
मलाई अहिले भन्नु भएन, अहिले क्यामेरा बन्द गरेपछि भन्छु।
भन्नु भएन,
भन्न नहुने गरेर टोक्यो।
भन्न नहुने ठाउँमा।
त्यही भएर म झरेको क्या फर्स्ट लडुवा।
धुलो पनि त्यहीँ गयो क्या, धुलो नफाल्ने।
धुलो नफाल्ने।
किन होला के यसलाई के भयो रातभरि तँलाई निन्द्रा लाने क्या थाहै छैन।
तल डा हालेछ, पहिला दबाई हालेको रहेछ, अनि माथि बुटा चढेछ, तल एउटाले डा हाल्दैछ, डा हालेपछि त्यत्तिकै भेट्ने भयो। अनि तिनैजना हस्पिटल।
ए
पोल्नु गएँ, पोलेको मलाई 35वटा पनि
भाजी चाहिँ हिजैबाट तलै गइएन कि यहीँ छु म त।
माथिबाट त्यो पिसाब फेर्ने खैभरि परेको।
घर गएको त्यहाँ बाटोमा त्यत्तिकै।
यो आँखा चाहिँ रातो रातो भएछ है एकछिन। हो त है। अनि एकदम पोल्छ, हेर्न सकिन्न, एकदम टटाउँछ होइन।
टटाउँछ क्या,
यो कसरी त्यसले उड्दा उड्दै फेर्छ कि पिसाब कसरी फेर्छ?
उड्दाखेरि पिसाब फेर्छ।
खै एकचोटि बालामा त आँखामा अझै राम्रोसँग, अझै माथि गरौँ मोबाइल। त्यस्तै उड्दा उड्दै फेरिदिन्छ होइन। ओहो डेन्जर हो यार, आँखा त रातै बनाइदिएछ पुरा।
ल्याउनु भयो?
होइन होइन, ल्यायो ल्यायो। भरे फेरि अरू कसैले उठाएर लिएर गइदियो भने त फेरि।
यो के को लागि हो अहिले? अहिले भुटुवाको लागि हो?
हुन्छ त्यति
ल त्यति भए हुन्छ।
हिजो अस्ति होइन हामीले बोलेको।
कति धेरै तातो झरर गर्छ त्यहाँ, यति धेरै तातो कस्तो हुन्छ।
सबै हाल्नु।
नानी प्याज काट्नु न पहिला।
त्यस्तै भइन्छ भाउजू।
पकाएको योभन्दा धेरै हो।
पछुताउँछ अहिले।
चक्कु भयो, चक्कु ल्याइदिनु त।
देखेको थिएँ के अरे मैले।
हो त्यसरी हो
बिस्तार है।
एउटा रमाइलो अनि अलिकति चाखको उस पनि हो।
हो त्यसरी पोल्नु।
के टिपेर बसेको होला? होइन नपर्दैन साइडमै।
मैले भातमा आएको नि।
6 बज्न लाग्यो।
त्यत्रो थालमा हाल्दा भन्दा क्या पार्यो? हामी सब 12 जना।
यहाँ त उल्टो समस्याको टेन्सन थियो।
हल्का बेसार अनि नुन अनि अमिलो हालेर उसिनेर यसलाई रेडी बनाइएको छ यो फ्राई गर्नको लागि। यसलाई अब हामी यहाँ फ्राई गर्दैछौँ। प्याज छ, प्याज बिना अरिङ्गलको स्वाद मिठो हुँदैन। त्यसै गरी अरिङ्गल भुट्नको लागि अर्को नभई नहुने चिज अमिलो, हामीले 2 पिस कागती लिएको छौँ। त्यसै गरी यो 2 पिस हामीले अकबरे खुर्सानी, डल्ले खुर्सानी, यहाँ लसुन र अदुवाको पेस्ट, यो बेसार, जिरा र धनियाँको धुलो पिसेर रेडी बनाएर राखिएको छ। त्यसै गरी यहाँ छ यो मसला, अर्को यो अरिङ्गल बनाउनको लागि तेल अलि धेरै नै चाहिन्छ, धेरै भएन भने राम्रोसँग फ्राई हुँदैन। कागती, बिचमा मेरो भिडियोहरू आउनु केही ढिलाइ भइरहेको थियो। मेरो युट्युब च्यानलमा भिडियोहरू, नयाँ भिडियोहरू हाल्न मैले केही ढिलो गरिरहेको थिएँ र धेरैजनाले कमेन्ट पनि गर्नुभएको थियो कि भिडियोहरू किन आइरहेको छैन भनेर मलाई धेरैजनाले सोधिराख्नु भएको थियो। म अहिले केही बिजी थिएँ घरमा पनि कामहरूले गर्दा र घरमा मैले यो अक्वेरियम जुन अहिले मैले यहाँहरूलाई देखाउँदैछु जुन एक्वेरियम, यो अक्वेरियममा चाहिँ मैले यो अक्वेरियम बनाउँदै थिएँ आफैले। यो सबै मैले आफैले नै गरेको, अक्वेरियम सबै बनाएँ आफैले। अनि यो झर्ना जुन देख्नुभएको छ, यो स्यान्डफलहरू पनि रेडी गरेँ मैले, सबै आफैले रेडी गरेको हो। एकदम मिठो बास्ना आएको छ है मम्मी, यसको त बास्नै मिठो हुन्छ झिँगे यो के अरे अरिङ्गलको। बेसार होइन, पहिला सबैभन्दा पहिला बेसार,
भने जान्छ भन्दाखेरि जान्छ
एकदम मिठो छ। मिठो छ।
अरिङ्गल।
मिठो छ है।
कस्तो छ मम्मी?
एकदम स्वादिष्ट रहेछ, मिठो। मिठो हुँदो रहेछ अरिङ्गल।
मिठो छ मम्मी?
यो अरिङ्गल झिँगे माछा जस्तै एउटै एउटै स्वादको हुँदो रहेछ।
यो झिँगेमा छैन मम्मी? झिँगे र अरिङ्गल उस्तै उस्तै हुँदो रहेछ कि के हुँदो रहेछ? चाख्नु त एकपटक दुइटै।
त्यस्तै हुँदो रहेछ।
कुन मिठो मम्मी, झिँगे माछा मिठो कि अरिङ्गल?
दुइटै मिठो लाग्यो मलाई त। झिँगे पनि उस्तै झुरुम झुरुम, अरिङ्गल पनि।
दुइटामा कुन मिठो?
दुइटैमा स्वाद त उस्तै उस्तै जस्तो हुँदो रहेछ के अरे, खोइ मलाई त उस्तै लाग्यो।